Side. Stop. Inside. Hands down. Stand it is. Attention. Stand it is. Attention. Ready for your scout clap. Ready? 1, 2, 3. Fifth clap. Ready? 1, 2, 3. Up. Side. And stand it is. Attention. Stand it is. Attention. Cover up. Side. And down. Stand it is. Attention. Stand it is. And stop. Inside. Hands down. Stand it is. Attention. Stand it is. Attention. Be ready for your scout clap. Ready? 1, 2, 3.
पिर नल्याऊ, सब ठिक हुन्छ। तिमी यहाँ बस्दै गर ल।
ल्याऊ पानी खाऊ। आत्तिनु पर्दैन, चिन्ता लिनु पर्दैन। पहिलो महिनावारी हामी सबैको हुने प्राकृतिक प्रक्रिया हो। यस बेलामा पेट दुख्ने, टाउको दुख्ने, वाकक लाग्ने हुन्छ। कसै कसैलाई धेरै रगत बग्छ भने कसैलाई कम रगत बग्छ। आत्तिनु पर्दैन। मैले बाबालाई कल गरिदिएको छु, बाबा आउनुहुन्छ अनि घर गएर 4-5 दिन रेस्ट गर्नु, अनि त्यसपछि स्कुल आउनु। अहिले चाहिँ हामी क्लासमा जान्छौँ है।
दिदी त्यहाँ हेर्दै गर्नु ल नानीलाई, हामी क्लासमा जान्छौँ।
नानीहरू, म चाहिँ गुड टच र ब्याड टचको बारेमा भन्न गइरहेको छु। कसैले पनि तिमीहरूलाई टच गर्छ भने तिमीहरूलाई कम्फर्टेबल लागेन र असजिलो लागिरहेछ भने त्यो के हो त? ब्याड टच हो। र नानीलाई यसरी जब छोइरहेछ भने यो के हो त? गुड टच हो। तर यही नै यसरी टच गर्छ भने त्यो के हो त? ब्याड टच हो। त्यस्तै यो भागमा पनि यसरी छुन्छ भनेदेखि त्यो के हो त? ब्याड टच हो। त्यस्तै नानीलाई यो भागमा गएर यसरी टच गर्छ भने त्यो पनि के हो त? ब्याड टच हो। त्यो गर्ने अधिकार छैन। र घरमा पनि जस्तो दादा भयो, बाबा भयो, कोही पनि जस्तो क्लासमै भए पनि साथीहरूले पनि त्यसरी टच गर्छ।
दिदी, दिदी, कोही हुनुहुन्न कि क्या हो घरमा?
मम्मी हुनुहुन्न, बाहिर जानु भएको छ।
भान्जी, के गरिरह भान्जी?
होमवर्क गरिरहेको।
होमवर्क गरिरह हो र? के को होमवर्क गर्दै भान्जी?
इङ्ग्लिसको।
इङ्ग्लिसको? खाजा खाएनौ त? अनि मम्मी चाहिँ कतिखेर आउनुहुन्छ नानु?
सुशान्त, के भयो तिमीलाई?
केही पनि भएको छैन मलाई।
ल, सबैले बुझेको छौ नि? गुड टच र ब्याड टचको बारेमा सबैले बुझ्यौ होइन? यदि त्यस्तो तिमीहरूलाई टच गर्छ भने के गर्ने त? मम्मी बाबालाई भन्ने।
छि, तँलाई लाज लाग्दैन पापी, कि लाज बचाछस्? अबदेखि यस्तो हरकत गरेको थाहा पाएँ भने निस्किहाल यहाँबाट। तिमीले कुरा किन पहिले नै नभनेको?
Sorry mummy.
ल भइगयो।
नमस्कार, म मदन रिजाल, एनप्याप्सन बारा जिल्ला कमिटी कोषाध्यक्ष। वास्तवमा समय परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर हाम्रो सोचाइ, हाम्रो बालबालिकाप्रतिको हाम्रो धारणा परिवर्तन भएको देखिँदैन। आज पनि हाम्रो विचार जे छ जबरजस्ती बालबालिकामा त्यो हामी लाद्न खोजिरहेका छौँ। उनीहरूलाई बुझ्न सकिरहेको छैनौँ। उनीहरूको मनमा लागेको अथवा मनोवैज्ञानिक रूपमा उनीहरूमा परेको समस्या जुनसुकै तरिकाबाट पनि उनीहरूले प्रस्तुत गरिरहेका हुन्छन्। कसैले बोलेर प्रस्तुत गर्लान्, कसैको हावभावबाट प्रस्तुत होला, कसैले चुप लाएर प्रस्तुत गर्लान्, कसैले अत्यधिक रूपमा एग्रेसिभ भएर प्रस्तुत गर्लान्। तर उनीहरूलाई बुझ्न चाहिँ हामीहरूले सक्नु पर्यो। हामी जुन पुरानो विचारधारा, जुन पुरानो व्यवहारबाट ग्रसित छौँ, त्यो ग्रसित व्यवहारलाई छोडेर नयाँ किसिमको आधुनिक तरिकाले बालबालिकालाई हेर्नुपर्छ र उनीहरूका कुरा सुन्नुपर्छ भन्ने मेरो विचार रहेको छ।
बालबालिकाहरूको लागि चाहिँ पहिलो कुरो प्यारेन्ट्ससँग खुलेर बोल्न सक्ने खालको वातावरण बनाइनु पर्यो। बच्चाहरूले हो हुनसक्छ, गल्ती हुनसक्छ, तर त्यस्तो कुराहरूमा डर देखाएर होइन, साथी जस्तो व्यवहार गरेर चाहिँ उनीहरूको मनको भावनालाई बुझ्नु पर्यो र त्यो त्यति सजिलो बनाइयो भने उनीहरूले त्यस्ता घटेका घटनाहरूको लागि उनीहरूले खुलेर बोल्न सक्छन्। धेरै घटनाहरू घटिरहेको छ, यसको कारणले गर्दाखेरि पनि उनीहरूले खुलेर भन्न नसक्नुको कारणले गर्दाखेरि पनि त्यस्तो घटनाहरू घटेको हुनसक्छ।
आजका बालबालिका भोलिका देशका कर्णधार। त्यस कारणले गर्दा हाम्रा बालबालिकाहरू कहाँ गइरहेका छन्, कोसँग भेटिरहेका छन्, कस्ता कस्ता मान्छेहरू चाहिँ हाम्रा बालबालिकाको वरिपरि छन्, यो सबै कुराहरूलाई चाहिँ हामीले अलि ध्यान दिनुपर्ने हुन्छ। किन भन्दाखेरि सबै मान्छेहरूले सबैजनाले चाहिँ बालबालिकासँग राम्रै व्यवहार गर्छन् भन्ने छैन। कसैले नराम्रो पनि गर्न सक्छन् र सबैले नराम्रै गर्छन् भन्ने पनि छैनन्, राम्रा पनि गर्न सक्छन्। त्यस कारणले अहिलेको अवस्थामा हामीले हाम्रो बालबालिकाको राम्रो हेरविचार गर्नुपर्छ।
जब एउटी किशोरी महिनावारी हुन्छिन्, उसमा धेरै तनाव, चिन्ता र कसरी स्याहार गर्ने आफ्नो भन्ने कुराको उसमा धेरै कौतूहलता जागेर आउँछ। आज हामी ती कौतूहलतालाई समाधान गर्न एउटा सानो प्रयास गरेका छौँ। यस अन्तर्गत चाहिँ नि जब एउटी किशोरी पहिलोपल्ट महिनावारी भएकी छिन्, उनलाई के के ध्यान दिनुपर्छ भनेर हामी हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। यस अन्तर्गत हामी जब एउटी किशोरी पहिला महिनावारी हुन्छिन्, उसमा डर, त्रास, महिनावारी भनेको के हो भन्ने हुन्छ। त्यतिखेर हामीले उनलाई सम्झाउनु पर्ने हुन्छ, यो महिनावारी भनेको हाम्रो एउटा सामान्य प्रोसेस हो, जुन कि हरेक महिलालाई, हरेक किशोरीहरूलाई चाहिँ हुने गर्छ। यो चाहिँ हाम्रो हरेक महिनामा आउने खालको एउटा नियमित प्रक्रिया हो। यसमा जाने रगत भनेको फोहोर रगत होइन, हाम्रो शरीरभित्र भएका रगतका ग्रन्थीहरू, पाठेघरका ग्रन्थीका रगतका रगतहरू नै जाने हुन्। अब यस्तो बेलामा हामीले के के कुरामा ध्यान दिनुपर्छ? यस्तो बेलामा हामीले प्रशस्त झोलिलो कुरा खानुपर्ने हुन्छ, प्रशस्त हामीले पोषिलो कुराहरू खानुपर्ने हुन्छ। त्यही अन्तर्गत चाहिँ नि खाना लगायत हामीले शारीरिक व्यायाम गर्ने, त्यसपछि हाम्रो चाहिँ नि प्रशस्त आराम गर्ने, त्यसपछि पोषिलो कुराहरू खाने अनि शारीरिक व्यायाम गर्ने र हाम्रो चाहिँ नि जुन महिनावारी भएका हुन्छन् त्यतिखेर चाहिँ विशेष गरेर सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। सरसफाइमा ध्यान दिनुपर्दाखेरि यसमा सधैँभरि नुहाउनु पर्ने हुन्छ। त्यसै गरी आफूले लगाएका प्याडहरूलाई हरेक 4 देखि 6 घन्टामा रगतको बहाव कतिको छ त्यो अनुसार फेर्नुपर्ने हुन्छ। त्यसपछि यदि कसैले कपडा लगाउनुहुन्छ भने त्यो कपडा हामीले हरेकचोटि 4 देखि 6 घन्टामा फेरेर अनि त्यसलाई घाममा सुकाउनु पर्ने हुन्छ। त्यस लगायत हामीले पेन्टी र आफ्नो सुरुवालहरूलाई चाहिँ नि राम्रोसँग सफा गर्नुपर्ने हुन्छ र घाममा सुकाउनु पर्ने हुन्छ। त्यसरी नै हामीले अब ध्यान दिनु पर्दाखेरि यसमा हाम्रो खानामा हरेक कुरा खान मिल्छ। हाम्रो अहिलेका देशका किशोरीहरू धेरै नै रक्त अल्पता जस्ता समस्याहरूसँग जुरिरहेका छन्। यसमा उहाँहरूले विशेष हाम्रो खानेकुराहरूलाई ध्यान दिनुपर्छ र यतिखेर चाहिँ नि किशोरीहरूमा महिनावारीका समस्याहरू जस्तै कि पेट दुख्ने, भमिटहरू हुने यस्तो कुराहरू पनि उनका समस्या र विषयका चासो हुन सक्दछन्। यस्ताको बेलामा हामीले किशोरीहरूलाई यो सामान्य प्रक्रिया हो, यो बिस्तारै कम हुँदै जान्छ भनेर सम्झाउनु पर्ने हुन्छ। यदि पेट दुखेको छ भने तातो पानी खान सकिन्छ, तातो चिजले आफ्नो ढाड कम्मर सेक्न सकिन्छ र हामीले प्रशस्त आराम गर्न सक्छौँ। र यस्तो बेलामा हामीले विद्यालयलाई छोड्नु पनि पर्दैन, हामी नियमित विद्यालय पनि जान सक्छौँ, तर आफ्नो केयर हेरविचार गरेर गर्नुपर्ने हुन्छ।
अब किशोरीहरू अब मिन्स चाहिँ अब 11 वर्षदेखि नै सुरु हुन्छ। अनि त्यो बेलामा अब किशोरीहरूलाई थाहा हुँदैन हैन। अनि कतिलाई धेरै अब ब्लिडिङ हुन्छ, धेरै पेट दुख्छ हैन, एकदम आतिन्छ। त्यस्तो बेलामा किशोरीहरूले प्रशस्त मात्रामा झोलिलो कुराहरू खानुपर्छ, आराम गर्नुपर्छ, औषधि खानु हुँदैन, धेरै आराम गर्नुपर्छ अनि झोलिलो खानेकुराहरू खानुपर्छ त्यस्तो बेलामा।